आजको दिनको सुरुवात यो फुल देखाएर गरेँ साथीहरू। मैले बिहानै उठेँ आज। बिहानै उठेर मैले नानीसँग यसरी काम सुरु गरिसकेँ साथीहरू। यो भनेको उक्लिने भर्याङ हो, त्यसैले यहाँ चाहिँ धेरै फुल, यो फुलको पातहरू झरेको रहेछ। त्यही भएर नानी र मैले चाहिँ उसलाई पनि सिकाउँदैछु, यसरी झार उखाल, म बढार्छु भनेर गर्दैछु साथीहरू। आजको भिडियो मैले यसरी नै सुरुवात गरेँ। हेलो, सम्पूर्णमा सेवा, नमस्ते। फेरि पनि हजुरहरूलाई मेरो छोटो अनि मिठो मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि मेरो मिनी भ्लग कसरी आउँदैछ, तपाईँहरूलाई कस्तो लाग्दैछ, यसको सल्लाह सुझाव पनि कमेन्टमा राखिदिनु होला भन्दै आज मैले भिडियो यसरी सुरु गरेको छु साथीहरू। घरको उँभौटी यसरी झार पलाइसकेको छ भन्दै म चाहिँ कफी खानु पनि आइसकेँ घरमा कामसाम सकेर, होइन। नानीले पनि खाने भन्दैछ। अनि कफी पिएँ, होइन। नानी चाहिँ मलाई जिस्काउँदैछ। अनि त्यसैमा म खाना बनाउनु लागेँ साथीहरू। यो मस्याम हो है, देख्न सक्नुहुन्छ, अति मिठो हुन्छ। वाउ, मलाई चाहिँ एकदमै मिठो लाग्छ। यो मस्याम चाहिँ 2-3 वर्ष भइसकेको हो, किनकि यो मम्मीले यसरी प्याप्सीमा जतन गरेर राख्नुभएको थियो, होइन। अनि मैले चाहिँ अहिले थोरै थोरै मम्मीले राख्नुभएको भनेर मायाले राख्दै थोरै थोरै खाँदैछु। अनि म खानातर्फ लागेँ। अनि मेरो मात्रै घरमा लुगाहरू यस्तो हुन्छ कि साथीहरू, तपाईँहरूको घरमा नि यस्तै हुन्छ? हेर्नु न, एकछिन मिलायो, एक दिन मिलायो, अर्को दिन भत्ताभुङ्ग हो भइराखेको हुन्छ। मलाई चाहिँ वाक्कै लाग्छ है। त्यसै क्रममा म चाहिँ अब हिँडेँ उकालो सीमासँग, होइन। यो चाहिँ निकै अस्तिको भिडियो हो साथीहरू, मैले लाउनु पाइरहेको थिइनँ। आज भिडियो पनि तयार छैन मेरो, त्यही भएर यही भिडियोहरू जोडेर लाउने प्रयास गरेँ। पछाडि देखिदिनुहुन्छ हाम्रो गाउँको हेलपोस्ट। त्यसै क्रममा यो उकालोमा हाम्रो गाउँमा चाहिँ मकै छरेर पनि यति मजाले उम्रिसकेको छ। वाउ, यहाँ अगाडि देख्न सक्नुहुन्छ बेहुली मकै। यो सेतो मकैलाई हामी बेहुली मकै भन्छौँ। त्यसै क्रममा हामी भन्ज्याङ पुगिसक्यौँ साथीहरू। भन्ज्याङमा चाहिँ यति राम्रो मानीहरू छ कि यो कति मजाले स्याहार सुसार गरेको, कति धेरै माया, होइन। यो मायै भन्छु म, माया त हो, केयर गरेर, होइन, मरेर गए पनि माया। यो मरेर गएको च्यानमाथि यसरी बनाइन्छ अरे, बनाइदिएको मानी, म चाहिँ मानी भन्छु यसलाई। अनि मैले चाहिँ मामालाई सोधेँ, होइन, मामा यो कसको होला भने, अनि मामाले पनि भन्दै हुनुहुन्थ्यो, अब मैले चाहिँ बिर्सिहालेँ अहिले चाहिँ। मामाले भन्दै हुनुहुन्थ्यो फलाना फलानाको हो भनेर, होइन। म चाहिँ गली डाँडाको यता माथि भन्ज्याङ भन्ने ठाउँमा छु साथीहरू। अनि हामी काकी र म त्यतिकै क्रममा हिँड्यौँ, यो चौतारामा एकछिन बिसाएर जाउँ है सन्जु भनेर काकीले भन्नुभयो। अनि हुन्छ भनेर एकछिन चौतारामा पनि बिसायौँ हामी। अनि यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। आज हल्का कुहिरो लागेको थियो त्यति बेला चाहिँ। अनि काकी पनि यसरी बिसाउनु भयो, म पनि बिसाएँ। अनि बसिराख्दा तलबाट खाजा खानु आऊ कि आऊ भन्नुभयो। खाजा खानु चाहिँ किन बोलाउनु भएको भने साथीहरू, मैले तपाईँहरूलाई भनेकै छुइनँ, किनकि हामी कपुरथान माथि बडेमाको कपुरथान बनाउनुलाई बोलाउनु भएको थियो, त्यहीँ सहभागी हुन गएको थियौँ हामी। त्यसैले हामीलाई बोलाएको बोलाएकै गर्नुभयो, त्यही भएर हामी यहाँ पनि आयौँ। उहाँहरू खाजा दिएर खटिराख्नु भएको रहेछ बिचराहरू, होइन। खाजा जाँड खानेलाई जाँड, चिसो खानेलाई चिसो दिँदै सबैजनालाई यता घर पठाउँदै हुनुहुँदो रहेछ। अनि हामी चाहिँ चिसोहरू खायौँ, अनि त्यहीँ त्यतिमै घर फर्कियौँ।